म त रिसाउँछु बोल्दै बोल्दिन, ढिलो हिँड्ने मान्छेसँग दिल खोल्दै खोल्दिन, मुसुक्क हाँसिदेऊ फुल फुले झैँ हो, जुङ्गा पालेपछिको मुहार फेरिए झैँ। आजको हाम्रो भिजिट चाहिँ क्याटाबा फल्स हुँदैछ। त्यसको लागि चाहिँ भर्खर हामी स्टारबक्समा आयौँ। थोरै ड्रिङ्क्स मगाएर चाहिँ यहाँ कुरेर बसिरहेछौँ र यो ड्रिङ्क्स आउन बित्तिकै ड्रिङ्क्सको चुस्की लिँदै हामी चाहिँ सर लाएर मजाले चाहिँ क्याटाबा फल्स चाहिँ घुमेर आइन्छ। यो अहिलेको समयमा चाहिँ पातहरू रङ्गी बिरङ्गी भएर चाहिँ त्यो फल्सको एरिया चाहिँ एकदम सजिएको जस्तो फिल भइरहेको छ। सो अब वहीँ गएपछि थाहा हुन्छ अरू कुरा चाहिँ। Let's see आजको घुमाइ, आजको हाइक कस्तो हुन्छ त्यो पछि त्यहीँ गएपछि थाहा हुन्छ। Keep watching. ल गाइज, हाम्रो कफी पनि आयो, हाम्रो ड्रिङ्क्स। अब हामी खै ए you rock अरे।
म त you rock लेखेको।
ओहो ल त गाइज, आजको दिन चाहिँ हाम्रो एकदम रमाइलो हुनेवाला छ। कार्की छोरी चाहिँ गाडीभित्र बसिरहेछिन्। आजको दिन एकदम घमाइलो दिन पनि छ त्यसमाथि। सो एकदम रमाइलो हुनेवाला छ आज चाहिँ। ल अब बिच बाटोतिर लगभग लगभग आउँदैछौँ हामी। अब यहाँबाट ट्याक्कै 1 घन्टामा पुगिन्छ। 2 घन्टा हो टोटल टाइम, अब 1 घन्टा बाँकी छ। ल भर्खरै हामी यहाँ चाहिँ आइयो, गाडी पनि पार्क गरियो। अब हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ गाइज। यो क्याटोबा फल्स जाने मान्छेहरूको राम्रै भिड छ यहाँ। यति धेरै गाडीहरू चाहिँ आएर चाहिँ यहाँ पार्क गरेको छन्। सो आजको यहाँ भिडभाड चाहिँ राम्रै छ, मान्छेहरू पनि टन्नै आएछन् घुम्न। सो आजको हाम्रो यो हाइक, यो भिजिट चाहिँ एकदम रमाइलो हुनेवाला छ, मजा आउनेछ। ल यहाँ चाहिँ यसको म्याप राखिदिएको छ। हामी चाहिँ यहाँ छौँ गाइजी, पार्किङ गर्ने ठाउँ। यहाँबाट चढ्दै चढ्दै हामी यहाँ पुगिन्छ। त्यसपछि फेरि अलि माथि गएर यो वाइल्ड फ्लावर ट्रेलमा पुगिन्छ। त्यसपछि हामी चाहिँ यो टावर, अब्जर्भेसन टावरमा पुगिन्छ। मेन हेर्ने भनेको यो हो गाइज। त्यसपछि त्यहाँबाट माथि गएर अनि फेरि ब्याक हामी फेरि त्यो बाटोबाट यता हुँदै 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 फेरि यहीँ आइन्छ। यत्रो डाँडा घुमेर आइन्छ आज। ल हेर्नुहोस् गाइज, यहाँको यो पार्किङ लट पुरै फुल छ। ल गाइज, हामी अब हिँडियो माथिको फलको त्यो जुन रमाइलो त्यो हेर्नलाई। भर्खर यहाँ मैले एक दुईजनासँग सोधेँ, उनीहरूले चाहिँ एकदम राम्रो छ, 500 स्टेयर्स चढ्नुपर्छ माथि गएपछि चाहिँ भन्ने कुरा चाहिँ आयो यहाँ। सो यसको इन्ट्रेस्टिङ पार्ट नै त्यही हो कि यहाँ चाहिँ यो फल आफैमा एउटा सुन्दर छ, प्लस 500वटा स्टेप्स त्यहाँ बनाइएको छ काठको सिँढीबाट। त्यो चढ्दै अवलोकन गर्दै, माथि चढ्दै अवलोकन गर्दै त्यो ब्युटीलाई चाहिँ हेर्ने हाम्रो उद्देश्य छ आज। त्यसकै लागि चाहिँ 2 घन्टा ड्राइभ गरेर हामी शार्लोट कङ्कोर्डबाट, हन्टर्सभिलबाट 2 घन्टाको ड्राइभ गरेर आइयो। एकदम रमाइलो फिल भइरहेको छ। आजको यो मौसम पनि घमाइलो छ, तर यो ठाउँमा चाहिँ अलिअलि चिसो चिसो पनि छ। तर हिँड्दै गर्दाखेरि चाहिँ त्यो वेदर म्यानेज भइहाल्छ, शरीर तातिहाल्छ। एकदम रमाइलो हुनेवाला छ गाइज, मजा आइरहेछ। यहाँको पर्यावरण हेर्नुहोस्, यो जङ्गल पुरै रातो पहेँलो भएर चाहिँ एकदम सुन्दर देखिएको छ। यो फलको सिजन भएर पनि अझ ब्युटिफुल देखिएको छ एकदमै। यो ठाउँ एकदम रमाइलो फिल भइरहेको छ, शीतलो आनन्दको फिल भइरहेछ यो जङ्गलको बाटोमा हिँड्दाखेरि।
यहाँ कसको टोपी खसेर यहाँ राख्दैछ मान्छेले। यो खोलाको तिरैतिर खोलाको त्यो मन्त्रमग्न आवाज सुन्दै यो तिरैतिर हिँड्नुको छुट्टै मजा छ गाइज, एकदम रमाइलो। गर्मी हुन्छ कि हिँड्दै गएपछि। हरिकेन हेलेनले यहाँ पनि असर पारेको रहेछ है, खत्रै पहिरो गयो।
यो माथि माथि
एकदम मजा आइरहेछ गाइज, यस्तो रमाइलो भइरहेछ कि यहाँ हिँड्नलाई यस्तो आनन्द आएको छ कि त्यो स्वर्गको फिल भइरहेछ, एकदम स्वर्ग। It's really beautiful. Catawba Falls चाहिँ नर्थ क्यारोलाइनामा बस्ने जति पनि हुनुहुन्छ, मेरो सोसियल मिडियामा आबद्ध सम्पूर्ण नर्थ क्यारोलाइनावासी साथीहरू सबैलाई चाहिँ म यो क्याटाबा फल्समा आउन चाहिँ आग्रह गर्छु। एकदम राम्रो छ, स्पेसल्ली फल्स महिनामा आउनु होला। यसको चाहिँ नेचुरल रियल ब्युटी हेर्न, महसुस गर्न र यो सुन्दरतालाई चाहिँ आफ्नै आँखाले कैद गर्नलाई। ल हेर्नुहोस्, पहेँलपुर भएछ त्यो रुखको पातहरू सम्पूर्ण। उहाँहरू मान्छे अगाडि कस्तो राम्रो छ।
आइसक्यौँ हामी।
अब मान्छेहरूको राम्रै ताती लागेको छ गाइज। ल हेर्नुहोस्, यहाँ घुम्न आउने टन्नै मान्छेहरू आउनु हुँदो रहेछ यहाँ, स्पेसली यो सिजनमा, यो फल सिजनमा चाहिँ एकदम बेस्ट सिजन। कार्की छोरीले पुरै बन्दोबस्त गरेर, त्यो के हो फेरि नट्स पनि लिएर आइरहेछु तिमीले त, छोक्रा त्यहाँ गएर हिँड्न सक्दिनँ भनेर पुरै बन्दोबस्त गरेर लिएर आइछिन्।
छोक्रा
खैल्यो मलाई पनि एउटा। ल गाइस, यो यस्ता यस्ता कुराहरू चाहिँ चाहिन्छ है हाइकिङ जाँदाखेरि, यो एकदम तागतको भण्डार हुन्छ यसमा चाहिँ।
नट छोक्रा दिँदा नि यसरी नरिवल खानुपर्छ क्या।
ल साथीहरू, अब रियल ब्युटी यो फल्सको, यो ट्रेलको, यो हाइकको रियल ब्युटी अब आउँदैछ। ल गाइज, यहाँबाट सुरु भयो 500 सिँढी। ल हेर्नुहोस् यसको रियल ब्युटी।
होइन कि बाबा, होइन ढुङ्गा ढुङ्गा माथि गएको मान्छेहरू माथि ढुङ्गा माथि के अरे मान्छे
वाउ, अँ के त्यता पनि जान मिल्दो रहेछ।
ढुङ्गा ढुङ्गा जाने भयो सिँढीबाट जान्छ।
Oh my God, यो नजारा, यो ब्युटी is amazing. यस्तो मजा आइरहेछ नि। हामी यो 500वटा सिँढी चाहिँ मजाले चढिरहेछौँ अहिले। 500 प्लस सिँढीहरूको यो चढाइले पनि थाहा हुन्छ तपाईँको शरीर कतिको मजबुत छ भनेर। थकै लाग्छ तिमीलाई?
धेरै भयो नहिँडेको।
आज टेस्ट हुन्छ क्या तिम्रो आज? धेरै भयो नि त नहिँडेको हामी, त्यसले गर्दाखेरि अलिकति शरीरमा चाहिँ यो नचाहिने तत्त्व पलायो क्या। मजा आइरहेछ तर मजा छैन त?
मजा आयो।
यो ठाउँ त गजब रहेछ होइन?
गजब। खै
ल हेर्नुहोस् गाइज, हामी यति टपमा आइसक्यौँ। हामी वहाँबाट वा, हामी चाहिँ यो 500वटा सिँढीमध्येको 2+ चाहिँ चढिसक्यौँ। अब अझै 2+ बाँकी छ। यो वरिपरिको नजारा हेर्नुहोस्, उता झर्ना झरिरहेछ। यो सिँढीमा चढ्नुको छुट्टै मजा छ, छुट्टै अनुभूति छ। फेरि हाइट बढ्दै जान्छ अनि हाइट बढ्दै जाँदाखेरि एकदम रमाइलो हुन्छ, यस्तो मजा आउँछ। हिँड हिँड हिँड।
भले कि भिरेर हिँडेछन् कार्की छोरीले, रमाइलो छ यहाँ पनि।
अभि।
म पनि त आउला रेलको झ्याल समाएर सँगै भागौँला। यस्तो बबाल एकदम दामी ठाउँ। हामीले यो फल्स चाहिँ हेरेर आयौँ, घुमेर आयौँ। यहाँ जे सुनिएको थियो, जे भनिएको थियो ट्याक्कै त्यस्तै नै रहेछ। अराउन्ड 3-4 माइलको हाइक, त्यसपछि अनि 500 प्लस सिँढी चढेर माथि जाने, अनि त्यो माथि जाँदाखेरि चाहिँ यतातिर ठुलो फल्स छ, त्यो फल्स हेर्दै त्यसको नजारा लिँदै त्यो मजा, त्यो ब्युटीलाई आँखाले कैद गर्दै चाहिँ हिँड्न पाइन्छ। एकदम मजा आयो। तिमीलाई कस्तो लाग्यो?
ए एकदम राम्रो, अहिलेसम्म आए भन्दा यो राम्रो लाग्यो।
ए ओ नाइस। अनि कान्छीलाई कस्तो लाग्यो त?
I definitely recommend everyone come here at least once.
ल
It's good for photos too.
फल त धेरै छन् तर यो राम्रो कि है।
होइन, वाक हाइक गर्न पनि राम्रो, फोटो लिन पनि, भिडियो लिन पनि।
And फलमा राम्रो हुन्छ because माथि गएर फल
फलको देख्न ओ त्यो त एकदम ब्युटिफुल। ल त गाइज, यो भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो भिडियोलाई पनि पहिलाका भिडियोहरू जस्तै हेरिदिनु होला, लाइक, कमेन्ट्स र सेयर पनि गरिदिनु होला। र जसले मेरो भिडियो पहिलोचोटि हेरिदिनुहुन्छ प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि अर्को भिडियोमा हाम्रो जम्का भेट हुने नै छ। त्यतिन्जेलसम्मलाई माइला दाईलाई बिदा दिनुहोस्। सबैको पल शुभ रहोस्।